बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 80औं श्रृङ्खलामा छौँ, 80औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग साहित्यकार क्रान्ति पराजुलीज्यू हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। र कार्यक्रमको आजको बसाइमा हामी उहाँको भर्खरै बजारमा आएको उपन्यास प्रिय स्वप्न द्रष्टामाथि केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजकी पाहुना साहित्यकार क्रान्ति पराजुलीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
साहित्यकार क्रान्ति पराजुलीको दोस्रो उपन्यास प्रिय स्वप्नद्रष्टा सार्वजनिक भएको छ। पूर्व प्रधानमन्त्री तथा साहित्यकार झलनाथ खनालको प्रमुख आतिथ्यतामा गत जेठ 15 गते काठमाडौँमा आयोजित एक समारोहका बीच सो उपन्यास लोकार्पण गरिएको हो। उपन्यासलाई शिखा बुक्सले बजारमा ल्याएको हो। साहित्यकार पराजुलीको यसअघि 2076 सालमा पहिलो उपन्यास डिलको डुब प्रकाशित छ। भक्तपुर स्थित गट्ठाघर निवासी यिनै साहित्यकार क्रान्ति पराजुलीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 80औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। साहित्यकार पराजुलीको जन्म भने झापाको चारपानीमा 2043 साल वैशाख 29 गते भएको थियो। माता चित्रलेखा पराजुली र पिता टङ्कप्रसाद पराजुलीको उहाँ पहिलो सन्तान हुनुहुन्छ। सानै उमेरबाट पुस्तक मोह र साहित्यप्रति रुचि भएको बताउँदै उहाँले 18 वर्षको उमेरबाट भने लेखनको पनि प्रारम्भ गरेको बताउनुभयो। 2061 सालमा मेरा तनमन साथमा छन् बोलको उहाँको गजल पहिलो पटक प्रकाशित भएको थियो। पछिल्लो दुई दशकदेखि निरन्तर रूपमा साहित्य साधनामा लागिरहनुभएकी साहित्यकार पराजुलीले कथा र कवितामा पनि उत्तिकै सशक्तता साथ कलम चलाउँदै आउनु भएको छ। एमए, एमएड र एलएलबी सम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी साहित्यकार पराजुली पेसाले कानुन व्यवसायी हुनुहुन्छ। युवा तथा महिला सशक्तिकरणका लागि हिमालयन समाज र समग्र रूपान्तरण समाज नेपालमा आबद्ध भएर उहाँ विभिन्न सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। आफ्ना कृतिले पाठकमा जगाउने चेतनालाई नै पुरस्कारको रूपमा लिने यिनै साहित्यकार क्रान्ति पराजुलीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी भर्खरै बजारमा आएको उहाँको उपन्यास र उहाँको लेखनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा साहित्यकार पराजुलीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 80औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि साहित्यकार क्रान्ति पराजुलीज्यू हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हार्दिक आभार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
सर्वप्रथम त यहाँलाई बधाई शुभकामना छ। भर्खर एक महिना मात्रै भयो यहाँको कृति चाहिँ बजारमा आएको, कृति सफलताको यहाँलाई विशेष शुभकामना भन्दै आज भने हामी त्यही कृतिमाथि केन्द्रित रहेर र यहाँको लेखनसँग जोडिएर विशेष कुराकानी गर्न चाहन्छौँ। प्रिय स्वप्नद्रष्टा यहाँको दोस्रो उपन्यास गत जेठ 15 गते ठ्याक्कै एक महिना अगाडि विमोचन भएको थियो। कस्तो छ बजारको प्रतिक्रिया, त्यहाँबाट सुरु गरौँ।
बजारको प्रतिक्रिया एकदमै राम्रो छ। मेरो पहिलो उपन्यास डिलको डोपको भन्दा पनि राम्रो प्रतिक्रिया चाहिँ मैले पाइरहेको छु र यसले मलाई एकदमै प्रेरणा दिइरहेको छ, खुसी लागिरहेको छ।
पक्कै पनि पहिलो उपन्यासभन्दा धेरै राम्रो प्रतिक्रिया भन्ने कुरा गर्नुभयो र कार्यक्रममा पनि र अरू बेला पनि यहाँ के अरे अन्य स्रष्टाहरूले पनि पहिलो कृति भन्दा चाहिँ यो कृति चाहिँ अलिक उत्कृष्ट भएर आएको भन्ने कुरा चाहिँ कार्यक्रममा पनि भन्नुभएको थियो। यहाँ आफैले चाहिँ पहिलो कृतिबाट 76 सालमा प्रकाशित गर्नुभएको थियो, 21 सालमा आइपुग्दाखेरि यो दोस्रो कृतिमा आइपुग्दाखेरि चाहिँ आफैले चाहिँ के कस्तो परिवर्तन पाउनुभयो आफैमा चाहिँ?
मैले आफैमा पनि धेरै नै परिवर्तन पाएको छु, किनभने जीवन भनेको एउटा सिकाइ हो। पहिलो उपन्यास लेखिराख्दाखेरिको मेरो एउटा बौद्धिक क्षमता अहिले पक्कै पनि केही निखारिएको छ भन्ने मलाई लाग्छ। अहिले आफैले पहिलो उपन्यास पढ्दा र आफैले एउटा पाठक भएर दोस्रो उपन्यास पढिराख्दाखेरि म आफैमा केही अझै निखरता आएको हो कि भन्ने खालको एउटा आभास मैले गरिरहेको छु।
पक्कै पनि नेपाली साहित्यको यदि बजारलाई हेर्ने हो भने आख्यानले लिड गरिरहेको अवस्था छ होइन? कतिको आशावादी हुनुहुन्छ आफ्नो कृतिबाट चाहिँ?
आशावादी नै छु भनौँ। आख्यानले लिड गरिरहेको छ, तर पनि धेरै राम्रा कृतिहरू आइरहेका छन्, अरू कविताहरू पनि होइन। र यो कृतिले पक्कै पनि केही न केही सफलता प्राप्त गर्छ होला। मलाई चाहिँ यो साहित्यको क्षेत्रमा अघि बढ्नको लागि एउटा खुड्किलो भए पनि मलाई अलिकति अगाडि लान्छ होला भन्ने मैले आशा राखेको छु।
यहाँ कवितामा पनि कलम चलाउनुहुन्छ, कथामा पनि कलम चलाउनुहुन्छ। यहाँले लामो समय लगभग 2 दशकदेखि चाहिँ कलम चलाउँदै आउनुभएको छ र दोस्रो कृति पनि उपन्यास नै लिएर आउँदै गर्दाखेरि चाहिँ केही छ आख्यानमै चाहिँ विशेष जोड दिनुपर्ने विशेष केही कारण छ?
मैले सुरुमा कविता लेखेँ, अनि त्यस पछाडि गजल पनि लेखेँ, अनि कथा लेखेँ। अनि कथा लेखिसकेर केही केही पत्रिकाहरूमा प्रकाशन गर्दाखेरि चाहिँ त्यसको प्रतिक्रिया चाहिँ एकदमै राम्रो आयो। उहाँहरूले मलाई तपाईँले चाहिँ के अरे आख्यान लेख्न सक्नुहुन्छ, राम्रो लेख्नु भएको छ भन्ने खालको सल्लाहहरू आउँदै जाँदा र आफूले आफैलाई पनि मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले आख्यानमै चाहिँ अलिकति राम्रोसँगले आफ्नो भाव, आफ्नो विचारलाई, आफ्नो चिन्तनहरूलाई चाहिँ प्रष्टसँग पोख्न सक्छु कि भने जस्तो खालको चाहिँ आफैलाई एउटा आभास, एउटा चेतना आएको कारणले गर्दाखेरि मैले चाहिँ दोस्रो कृति पनि उपन्यास नै लेख्ने आँट गरेँ। अब हेरौँ साहित्यिक यात्रा कस्तो हुन्छ। हुन त यो कृतिभित्र पनि कविताका केही केही भागहरू छन्। उपन्यासभित्र सबै कुरा अटाउन सकिन्छ भन्ने खालको एउटा उदाहरण पनि बनेको छ भन्ने मलाई लाग्छ।
कृतिको नाम प्रिय स्वप्नद्रष्टा, कति राम्रो नाम दिनुभएको छ होइन? भन्न सकिन्छ यो उपन्यासको लक्षित वर्ग अथवा लक्षित पाठक वर्ग को हो भनेर?
हजुर।
उपन्यासको लक्षित वर्ग सबै नै हुनुहुन्छ। यो बच्चादेखि वृद्धसम्म जसले पढे पनि हुने उपन्यास हो। तर पनि मैले विशेष गरी युवाहरूले चाहिँ पढ्नै पर्ने उपन्यास हो भनेर भन्न म रुचाउँछु। अझ युवा राजनीतिमा लागिरहनुभएका, होइन, राजनीतिबाट निर्वासन हुनुभएका र राजनीतिमा लागिरहेका, होइन, हरेक व्यक्तिहरूले चाहिँ यो उपन्यास पढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि देशले चाहिँ एउटा समृद्धिको बाटो समाउनको लागि, बाटो भेट्नको लागि के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने खालका खाकाहरू पनि यहाँ प्रस्तुत गरिएको छ। के कारणले हामी असफल भयौँ र अबका दिनहरूमा हामीले कस्ता कस्ता कार्यहरूलाई अगाडि बढाएमा देशले चाहिँ एउटा समृद्धिको, सफलताको र एउटा हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी गरिब अवस्थामै छौँ भनौँ, किनभने हाम्रो देश अहिले पनि 24 खरब चाहिँ सार्वजनिक ऋणको अवस्था हामीले चाहिँ भोगिरहेको छ देशले। त्योबाट माथि उठ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, कस्ता कस्ता कार्यहरू गर्नुपर्छ, कस्तो खालको चाहिँ स्वप्नद्रष्टा चाहिँ नेपाल आमालाई चाहिँ खाँचो छ र उसले के के कार्यहरू गर्न सक्छ भन्ने कुराहरूको खाका नै यहाँ प्रस्तुत गरिएको भएर युवा वर्गले चाहिँ पढ्नुभयो भने अझ यो चाहिँ उहाँहरूले चाहिँ केही न केही कुरा चाहिँ सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि उपन्यास मैले पनि पढ्ने मौका पाएको छु र साह्रै सुन्दर उपन्यास छ। र यो उपन्यासभित्र चाहिँ प्रेम पनि सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ, राजनीति छ यो भित्र, राज्य सत्ता विरुद्धको एउटा विद्रोह छ, अड्डा अदालतका विकृति विसङ्गतिहरू छन्, देशमै के गर्न सकिन्छ भन्ने सम्भावनाका कुराहरू पनि छन्। सँगसँगै एउटा मिठो कल्पना गरिएको छ कि नेपालमा चाहिँ कार्यकारी प्रमुखको निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पनि एउटा मिठो कल्पना गरिएको छ। यी सबै कुराहरूलाई चाहिँ एउटै उपन्यासमा समेट्दै गर्दाखेरि चाहिँ कतिको सकस अथवा कतिको चुनौती थियो त्यो एउटैमा ल्याउनु यी सबै कुराहरू चाहिँ?
एउटै उपन्यासमा थुप्रै विषयवस्तुहरू जुन नेपालमा चाहिँ जल्दो बल्दो अवस्थामा रहेका छन् र सुधार्न जरुरी छ त्यस्ता विषयहरू, जस्तो कि न्यायालय भयो, राजनीति भयो, होइन, यी सबै। अनि त्यस पछाडि त्यो सँगसँगै प्रेम चाहिँ सुरुदेखि अन्तिमसम्म बगेको छ। यी सबै कुराहरूलाई अटाउन निकै गाह्रो थियो। एउटा माउरीले चाहिँ विभिन्न फुलहरूमा गएर चाहिँ रस बटुलेर ल्याए जस्तै भनौँ न, त्यस्तै नै अब धेरै विषयहरू चाहिँ अध्ययन गर्नुपर्ने, राजनीति पनि अध्ययन गर्नुपर्ने, त्यहाँ समेटिएका राजनीतिका विषयहरू अध्ययन गर्नुपर्ने, न्यायालय र न्यायालयभित्रका व्यतिथिहरू लाई पनि अध्ययन गर्नुपर्ने, अनि न्याय निरूपणको बाटोलाई पनि अध्ययन गर्नुपर्ने, प्रेम त छँदैछ। यी सबै कुराहरूलाई एउटा उपन्यासमा समेट्नको लागि चाहिँ गाह्रो नै थियो। तर पनि अब यो आफ्नो रुचिको विधा भएकोले गर्दाखेरि होला सायद त्यसरी गाह्रो नै अप्ठ्यारो नै भयो भनेर भन्न पनि म सक्दिनँ। मैले सकेसम्म आफ्नो तर्फबाट भ्याएसम्म, आफ्नो चेतनाले ठम्याएसम्म प्रस्तुत गर्ने, आफ्नो विचारलाई प्रस्तुत गर्ने प्रयास गरेको छु।
पक्कै पनि हरेक कुरा उठान गर्नु मात्रै पनि होइन, त्यसलाई समाधान सही सँगसँगै त्यसलाई चाहिँ के अरे ल्यान्डिङ गर्नु पनि सही ढङ्गले ल्यान्डिङ गर्नु पनि जरुरी हुन्छ। त्यो चाहिँ यो उपन्यासमा देखिन्छ भने। जस्तो अब मैले यहाँनिर चाहिँ अब कार्यक्रमकै अब तपाईँको विमोचन कार्यक्रमको प्रमुख अतिथि जो साहित्यकार पनि हुनुहुन्छ र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ झलनाथ खनालज्यूले चाहिँ उपन्यासलाई चाहिँ प्रगतिशील उपन्यास भनेर चाहिँ उहाँले कार्यक्रममै भनिदिनु भएको छ।
हजुर।
यहाँलाई के लाग्छ, त्यस्तो हो?
हजुर। उहाँले भन्नुभएको समीक्षालाई मैले एकदमै खुसीका साथ ग्रहण गरेको छु, किनभने एउटा लेखकले समाजमा यसले केही न केही सकारात्मक प्रभाव पार्छ भनेर नै कुनै न कुनै कृति लिएर आउँछ र त्यसले प्राप्त गर्ने जस्तासुकै समीक्षाहरूलाई उसले चाहिँ स्वीकार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले प्रगतिशील भनेर भन्नुभएको छ। प्रगतिशील शब्दलाई चाहिँ शाब्दिक रूपमा त्यसको अर्थ बुझ्न जाँदाखेरिमा चाहिँ अब प्रगतिशील भनेको समाजको प्रगति चाहने, समाजको विकासमा चाहिँ विश्वास गर्ने भन्ने अर्थ लाग्छ होला सायद, होइन? त्यो हिसाबले चाहिँ प्रगतिशील भनेर अहिले मैले चाहिँ हाम्रा नेपालका जल्दा बल्दा, होइन, इन्डिपेन्डेन्ट मेयरहरू जस्तै बालेन हर्क, होइन, अब उता नेपालगञ्जमा हाम्रो गोपाल जी हुनुभयो, उहाँहरूलाई पनि मैले प्रगतिशील नै देखिरहेको छु मेरो आँखाले। जस्तो कि शब्दको अर्थमा नगएर त्यो प्रगतिशील कुराले चाहिँ हाम्रो समाजमा अथवा हाम्रो देशमा त्यो हामीलाई आवश्यक छ कि छैन र त्यसले कस्तो खालको असर पार्छ भन्ने कुरा महत्त्वपूर्ण छ। सायद प्रगतिशील उपन्यास हुनु भनेको पनि राम्रो कुरा होला भन्ने लाग्छ मलाई।
पक्कै पनि तपाईँ आफैमा एउटा कानुन व्यवसायी हुनुहुन्छ र यस उपन्यासको मुख्य पात्रमध्येकी एक पनि कानुनसँगै व्यवसायसँग सम्बन्धित भएरै मुद्दासँग लडिएर एउटा त्यो पात्र देखाइन्छ कानुन व्यवसायीकै रूपमा। तपाईँ आफै पनि त्यो कानुन व्यवसायी हुनुहुन्छ र यो कथा उपन्यास पढिरहँदाखेरि चाहिँ कतै यो लेखकको आफ्नै जीवनको घटना हो कि जस्तो पनि लाग्ने एक किसिमको त्यो आभास हुन्छ। भन्न मिल्छ यो घटना, यो उपन्यास चाहिँ कति वास्तविक कति काल्पनिक भनेर?
वास्तवमै लेखक एउटा सामाजिक प्राणी हो र उसले चाहिँ आफूले आफ्नो वास्तविक संसारमा भोगेका, देखेका, सुनेका, चुमेका विभिन्न घटनाहरूबाट ऊ केही न केही रूपमा प्रभावित हुन्छ। र नै उसले चाहिँ एउटा ती भोगाईहरू, ती देखाइहरू होइन, त्योबाट नै उसले चाहिँ एउटा काल्पनिक संसारको चाहिँ सृजना गर्न सक्छ। र लेखकको चाहिँ एउटा भनौँ न जन्मजात उसले पाएको उपहार, यो सृष्टिको उपहार भनेको एउटा सृजना गर्न सक्ने क्षमता हो। र उसले चाहिँ हुन त सबै मान्छेका आफ्ना आफ्ना कथा हुन्छन्, सबै मान्छेको जीवनमा एउटा उपन्यास हुन्छ, सबैले उपन्यास लेख्दैनन्। लेखकले चाहिँ आफूले देखेका कुराहरूलाई, सुनेका कुराहरूलाई, भोगेका कुराहरूलाई समेटेर उसले सृजना गर्छ। पक्कै पनि मैले चाहिँ आफ्नो जीवनमा भोगेका, न्यायालयभित्र देखेका व्यतिथिहरू होइन, हाम्रो समाजमा भएका विभिन्न घटनाहरू, देशले चाहिँ अहिलेसम्म भोग्नु परेका विभिन्न व्यवस्थाहरू, अवस्थाहरू, यी कुराहरूले पक्कै पनि मलाई प्रभाव पारेको थियो र नै यो एउटा प्रिय स्वप्नद्रष्टाको चाहिँ जन्म भएको हो भन्ने मलाई लाग्छ।
पक्कै पनि यो राजनीतिक रूपले त्यसरी नहेर्ने हो भने, विचारको हिसाबले हेर्ने हो भने पक्कै पनि यो उपन्यास एउटा प्रगतिशील हो भन्दाखेरि अत्युक्ति नहोला भन्ने म आफैलाई लाग्छ। किनभने यहाँनिर यस्तो कल्पना गरिएको छ कि नेपालमै धेरै थोक गर्न सकिन्छ, धेरै सम्भावनाको कुरा देखिएको छ। सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एउटा व्यवस्थाको कल्पना गरिएको छ, त्यो भनेको धेरै परको कुरा पनि यहाँ सोचिएको छ। तर सँगसँगै त्यहाँ एउटा मुख्य पात्र, त्यहाँका अधिकांश पात्रहरू चाहिँ एउटा क्रान्ति विद्रोही चेतका के अरे पात्रहरू छन्।
हजुर।
सँगसँगै त्यहाँका मुख्य पात्र चाहिँ अलिकति ज्योतिष शास्त्रमा विश्वास गर्ने, अलिकति पुरातनवादको पनि जस्तो देखिन्छ, विरोधाभास जस्तो पनि देखिन्छ। यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
हजुर। पक्कै पनि एउटा मान्छे आफैमा पनि होइन दुईटा दृष्टिकोणहरू हुन सक्छन्। जस्तो कि मलाई कहिलेकाहीँ लाग्छ यो सृष्टिमा कुनै न कुनै दैविक शक्ति छ होला भन्ने लाग्छ। अनि फेरि मैले काहीँ केही कुरामा मैले चाहिँ होइन हन्डर खाएँ अथवा म कुनै कुरामा असफल भएँ भने फेरि मलाई लाग्छ कि होइन भगवान् त छैनन् होला होइन, नत्र भने त मलाई भगवान्ले देखिहाल्नुहुन्थ्यो होइन भन्ने लाग्छ नि होइन। र एउटा मान्छेमा पनि त्यस्ता चाहिँ होइन विचारहरू हुन्छन् र हाम्रो अन्तिम सत्य चाहिँ यही हो अथवा होइन कुनै शक्ति छ जसले हामीलाई चाहिँ डोर्याइरहेको छ अथवा देखिरहेको छ, सुनिरहेको छ भन्ने कुरा होइन, र अह छैन यस्तो त भन्ने कुरा, यो दुवै पक्ष चाहिँ एउटा मानवमा हुन्छ जस्तो मलाई लाग्छ। र लेखक त एउटा मात्रै हो, तर पात्र त धेरै हुन्छन्। पात्रहरूका धेरै विचारहरूले चाहिँ लेखकले चाहिँ पात्रहरूका धेरै विचारहरूलाई आफैले त व्यक्त गरेको हो। त्यो हिसाबले र हाम्रो जीवनमा पनि अब प्रेमी र प्रेमिका नै भनौँ होइन, उनीहरू दुवैजनाको चाहिँ आफ्नो आफ्नो स्तरको चाहिँ चेतना हुनसक्छ र त्यो दुवैजनाको फरक चेतना र फरक एउटा जीवनप्रतिको विश्वासलाई चाहिँ दुवैजनाले स्वीकार्नुपर्छ भन्ने हिसाबमा पनि त्यहाँ चाहिँ केटा र केटी पात्रको विचारहरूलाई चाहिँ फरक रूपमा प्रस्तुत गरिएको हो।
जस्तो अब यहाँभित्रका थुप्रै कुराहरू मध्ये मलाई उठाउन मन लागेको, जस्तो यहाँभित्र चाहिँ पञ्चायतकालीनका घटनाक्रमहरू होइन, त्यो बेलाको समाज, त्यो बेला भोग्नुपर्ने चुनौतीहरू, समस्याहरू पनि यहाँ उठाइएको छ। त्यो बेला कसरी राज्य सत्ता विरुद्ध त्यहाँ आन्दोलन गरिन्थ्यो, विद्रोह गरिन्थ्यो भन्ने कुराहरू समेटिएको छ त्यहाँभित्र होइन। अब हाम्रो समाज त हामी त धेरै ओह्र आइसकेको छ, कालखण्ड धेरै ओह्र आइसकेको छ। ती कुराहरू अहिले उपन्यासमा लेख्दै गर्दाखेरि त्यसले अहिलेको समाजमा पार्ने प्रभाव चाहिँ के रहन्छ होला?
मलाई के लाग्छ भने समाज परिवर्तन एकैपटक हुँदैन र हामी चाहिँ विभिन्न व्यवस्थाहरूबाट अहिलेको यो अवस्थासम्म आइपुग्दाका बखतमा धेरै शहीदहरूले आफ्नो ज्यानको आहुति दिन पर्यो होइन। अनि त्यस पछाडि राजनीतिमा होमिएर धेरै व्यक्तिहरूले चाहिँ होइन समाज परिवर्तन गर्दा गर्दै एउटा देशको चाहिँ समृद्धिको सपना चाहिँ आँखामा सजाउँदा सजाउँदै उहाँहरूले चाहिँ होइन यो धरतीलाई विदा गरेर जानु पर्यो। उहाँहरूले कति धेरै देशको विकास भएको हेर्न चाहनु भएको थियो र आज हामी एकैचोटि फड्को मारेर होइन सगरमाथा चढ्न पनि तलबाट एकैचोटि माथि पुगिँदैन। त्यो हिसाबले हामीले हामीभन्दा अगाडिका पिँढीहरूले देशको लागि गरेका योगदानहरूलाई सम्झिन पर्छ, कहिले पनि हामीले बिर्सनु हुँदैन। हामीभन्दा पछाडिका पिँढीहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले पनि थाहा पाउनुपर्छ कस्ता कस्ता व्यवस्थाहरू थिए, कस्तो कस्तो अवस्था भोग्नु परेको थियो र आज हामी यो अहिलेको थोरै सहज अवस्थामा आएका छौँ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने मान्यतालाई आफूले चाहिँ अङ्गीकार गरेर त्यस्ता कुराहरू सायद मेरो चेतनाको गर्भमा थिए र तिनै कुराहरू प्रस्फुटन भए होलान्।
अब म उपन्यासभित्रैबाट अब हामी पक्कै पनि आज उपन्यासमै केन्द्रित भएर कुराकानी गर्छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र हामीसँग आजको बसाइमा साहित्यकार क्रान्ति पराजुलीज्यू हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। उहाँको भर्खरै बजारमा आएको उपन्यास प्रिय स्वप्न द्रष्टा हामीको विषयमा हामी कुराकानी गरिरहेका छौँ। र जस्तो अब यहाँनिर उपन्यासभित्र हुन त लेखकले आफ्नै आशय नै पक्कै पनि कुनै न कुनै रूपमा आफ्नो भित्री अन्तर्मनको कुरा नै कृतिभित्र अथवा कुनै न कुनै कुरामा बाहिर ल्याउने हो। अब यहाँनिर चाहिँ अहिलेको सम्पूर्ण राज्य व्यवस्था सञ्चालन व्यवस्था चाहिँ असफल छ र यसले चाहिँ काम गर्दैन र यदि राज्यलाई चाहिँ आमूल परिवर्तन गर्नु छ भनेदेखि चाहिँ देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भन्ने एउटा आशय त्यहाँ व्यक्त गरिएको छ। त्यो त भयो कृतिको कुरा। यदि लेखकको भित्री अथवा आशय चाहिँ के हो लेखक भएर हेर्दाखेरि चाहिँ असफल हो हाम्रो यो व्यवस्था?
लेखकको आशय पनि किन व्यवस्था असफल भयो? के नेपाल आमा चाहिँ एउटा बाँझो धरती हुन्? उनले चाहिँ एउटा यस्तो खालको स्वप्न द्रष्टा चाहिँ जन्माउन सकेकी छैनन् जसले चाहिँ देशको अवस्थालाई परिवर्तन गर्न सकोस्, होइन? सिङ्गापुरमा ली क्वान युले जसरी एउटा चाहिँ होइन आमूल परिवर्तन गरे, होइन, उहाँ चाहिँ बितेर जाँदा त्यहाँका जनताहरूले चाहिँ आँसुको भेल बगाए। एउटा चाहिँ निर्विकल्प एउटा त्यस्तो खालको नेतृत्व जसले चाहिँ देशलाई एकदमै सही दिशाबाट चाहिँ सफलता अथवा समृद्धिमा चाहिँ लगेर अवतरण गराओस्, कि त्यस्तो खालको एउटा चाहिँ स्वप्नद्रष्टा हामीले जन्माउन नसकेको हो त भन्ने कुराको हुटहुटीले र चाहिँ एउटा त्यस्तो खालको निर्विकल्प नेतृत्व चाहियो, होइन? हाम्रो देशमा त एकदमै राजनीतिक अस्थिरता छ, होइन? यसलाई चाहिँ केही समय स्थिर राखेर, होइन, र चाहिँ आमूल परिवर्तन कस्तो कस्तो क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ। हाम्रोमा त धेरै सम्भावनाहरू छन्। हामीले चाहिँ विद्युत भयो, होइन, त्यस पछाडि चाहिँ कृषि भयो, अब हाम्रो देशमा भएका सम्भावनाहरू के के छन् तिनीहरूलाई चाहिँ अँगालेर हामीले चाहिँ एउटा त्यस्तो खालको नेतृत्व जसले चाहिँ सबैलाई डोर्याउन सकोस् र सही दिशामा लान सकोस् भन्ने एउटा स्वप्नद्रष्टाको कल्पना गरेर नै लेखिएको हो। र त्यसमा लेखकको चाहिँ पूर्ण रूपमा सहमति छ कि आजसम्मका व्यवस्थाहरू सफल हुन सकेका छैनन् जसरी जनताहरूले आश गरेका छन् र त्यसलाई चाहिँ सफल बनाउन जरुरी छ भन्ने कुरालाई नै प्रस्तुत गर्न खोजिएको हो।
अब यहाँनिर म प्रखर समालोचक राजकुमार बानियाज्यूको यस कृतिमाथिको प्रतिक्रिया र कार्यक्रममा उहाँले भन्नुभएको कुरा के भन्दाखेरि यस उपन्यासका अधिकांश पात्रहरूको भाषाको स्तर, बौद्धिक स्तर चाहिँ लगभग लगभग उस्तै उस्तै देखाइएको छ भनेर भन्दाखेरि अनि त्यहाँनिर चाहिँ पात्रभन्दा पनि लेखक चाहिँ हाबी भयो भन्ने खालको उहाँको प्रतिक्रिया थियो।
हजुर।
यो विषयमा पनि थोरै जोडौँ न।
हो, मैले चाहिँ कृति प्रकाशनको तयारी गरिरहेको अवस्थामा जसले मलाई सम्पादनमा सहयोग गर्नुभएको थियो, उहाँहरूले कृति पढिसकेर अनि जसलाई मैले पढ्न दिएको थिएँ उहाँ व्यक्तित्वहरूले मलाई भन्नुभएको थियो, सबैजनाले नै भन्नुभएको थियो, अलिकति आदर्शवादी पात्रहरू बढी हुनुभयो र लेखकको विचार चाहिँ हाबी भएको हो कि भनेर भन्नुभएको थियो। तर मैले त्यो कुरालाई स्वीकारिनँ, उहाँहरूको कुरालाई म आफ्नो अडानमा चाहिँ अडिग रहेँ, किनकि समाजमा त्यस्तो खालको त्यहाँ एउटा हजुरआमा पात्र हुनुहुन्छ, उहाँमा चाहिँ एकदमै परिवर्तनको चेतना छ, क्रान्तिको चेतना छ र उहाँको भूमिकालाई चाहिँ विशेष गरी उहाँहरूले भन्नुभएको थियो। र मैले चाहिँ त्यस्ता खालका नारी पात्र हजुरआमाहरू हाम्रो समाजमा देखेको छु जसले चाहिँ होइन कुनै समाजलाई नेतृत्व गर्न सक्ने क्षमता उहाँहरूसँग थियो, तर पनि उहाँहरू अगाडि आउन सक्नु भएन।
होइन, उहाँहरू आफ्नै घर संसारमै व्यस्त हुनुभयो अथवा आफ्नो चेतनशील मान्छे भएर पनि, त्यस्तो खालको चेतना भएर पनि उहाँहरूले चाहिँ आफूले निभाउनु पर्ने भूमिका सायद निभाउन अवसर पाउनु भएन। तर त्यस्तो खालको क्रान्ति चेत भएका नारी हस्ताक्षरहरू आज पनि हाम्रो समाजमा लुकेर बसिरहनु भएको छ, हुनुहुन्छ। हामीले उहाँहरूलाई चिन्न सकेनौँ भन्ने हिसाबले चाहिँ यो पात्र मैले एकदमै आफूले देखेको र चाहिँ आफूले चाहिँ भोगेको पात्र हो। उहाँलाई यो पात्रलाई चाहिँ म परिवर्तन गर्न चाहन्न, यो पात्रको चाहिँ चेतनालाई भनेर चाहिँ मैले प्रतिकार नै गरेको हो। त्यो हिसाबले पनि मैले चाहिँ लेखक हाबी भएको हो भनेर भन्ने कुरालाई चाहिँ म स्वीकार गर्न चाहन्न, सक्दिनँ, किनकि मैले त्यस्तो पात्र चाहिँ देखेको भएर नि यहाँ मैले प्रस्तुत गरेको हो।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने लेखक अनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो लेखकले थाहा नपाइकन त्यो भाषा प्रयोग गरेपछि अनि पछि अरूले भनेपछि ओहो यस्तो भन्ने हुन्छ। जस्तो यसै कार्यक्रमका पाहुना हाम्रो डाक्टर अशोक थापाज्यूको उहाँको पनि यस्तै प्रतिक्रिया आएको थियो। अनि उहाँले चाहिँ मलाई चाहिँ पछि मात्रै थाहा भयो यो कुरा भन्ने खालको कुरा गर्नु, तपाईँले चाहिँ होस् जानी जानी राख्नुभएको भन्ने कुरा प्रश्न दिनुभयो, यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। जस्तो अब थोरै कृतिभित्रकै कुराकानी, तपाईँले चाहिँ नेपालको न्यायालय अथवा अदालतका विभिन्न विकृति विसङ्गतिहरूलाई चाहिँ तपाईँले त्यहाँनिर प्रष्ट रूपमा लेख्नु भएको छ। तपाईँ आफै पनि लामो समयदेखि कानुन व्यवसायमा हुनुहुन्छ होइन? वास्तवमा नेपालको अवस्था त्यस्तै हो कि अथवा त्योभन्दा के छ त्यो वास्तविक रूपमा चाहिँ?
जति यहाँ देखाइएको छ यो पढ्नको लागि र के भन्छ यो यहाँका पात्रहरूलाई प्रमाणित गर्नको लागि मात्रै यहाँ देखाइएको छ, त्योभन्दा दयनीय अवस्था पनि छ न्यायालयभित्र। न्यायालय चाहिँ आफ्नो होइन मुठीमा आफ्नो कब्जामा लिने र चाहिँ आफ्ना अन्यायिक बुटहरू चाहिँ बजार्ने त्यस्ता खालका न्यायमूर्तिहरू आज पनि हुनुहुन्छ। र यो प्रक्रिया धेरै लामो समयदेखि चलिरहेको छ। सायद हामी त्यसलाई पनि हामीले परिवर्तन गर्दै जानुपर्छ, हामीले खोट देखाउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ भन्ने हिसाबले पनि त्यस्ता खालका घटनाहरू यहाँ आएका छन्। र न्यायालयमा त्यस्तै खालका मात्रै सबै विकृति मात्रै छन् भन्न खोजिएको होइन। अब हामी चाहिँ सुधारकै बाटोमा छौँ। हामीले देखिरहेका छौँ विभिन्न घटनाहरू, कहीँ कहीँ एकदमै राम्रा निर्णयहरू भएका छन्, फैसलाहरू राम्रा भएका छन् होइन, पीडितको पक्षमा भएका छन्। तर न्यायालयले चाहिँ को दोषी अथवा न्यायालयले चाहिँ मान्छेको के भन्छ को सत्य को असत्य भन्ने कुरालाई भन्दा पनि न्यायालयले प्रमाण बुझ्ने काम गर्छ होइन। र चाहिँ न्यायालयमा जाने मान्छेहरूले र कानुन व्यवसायीहरूले चाहिँ प्रमाण पेश गर्न त्यहाँ उपस्थित हुन्छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ न्यायालयभित्र व्यथिति नै छ सबै पनि भन्न म सक्दिनँ, तर धेरै त्यस्ता खालका व्यथितिहरू छन् जसलाई हामीले परिवर्तन गर्नु जरुरी छ।
त्यसका लागि के गर्न सकिएला अथवा के गर्नुपर्छ?
यो उपन्यास चाहिँ सबै के भन्छ एउटा ग्याबल चढाउने ठाउँमा पुग्नुभएका होइन व्यक्तित्वहरूलाई लगेर मैले दिउँ कि भने जस्तो पनि लाग्छ कि कहिलेकाहीँ होइन। उहाँहरूले फेरि पढ्नुहुन्छ कि हुन्न, पढ्ने पनि त एउटा मान्छेको स्वभाव हो, पढ्न सक्ने उहाँहरूमा त्यस्तो खालको चाहिँ रुचि छ कि छैन। र यस्ता खालका उपन्यासहरू, यस्ता खालका कृतिहरू चाहिँ उहाँहरूले पढिदिनु भयो भने पनि केही न केही रूपमा चाहिँ परिवर्तन आउँछ कि भन्ने जस्तो लाग्छ। र व्यक्तिगत उहाँहरूका चेतनाका कुराहरू पनि हुन् होइन। त्यो हिसाबले अझै पनि निरूपणको बाटोमै पुग्नको लागि चाहिँ केही समय हामीले पर्खिनै पर्छ होला भन्ने लाग्छ मलाई।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 80औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम सेयर पनि गर्दै गर्नुहोला ताकि हामीलाई अरू अन्य प्रिय मनहरू पनि हामीले हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। र आजको बसाइमा हामीसँग साहित्यकार क्रान्ति पराजुलीज्यू हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिनु भएको छ। उहाँको पछिल्लो उपन्यास प्रिय स्वप्न द्रष्टामाथि हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब उपन्यासको प्रसङ्ग हामी समय रह्यो भने फेरि कोट्याउनेछौँ। त्योभन्दा अब मैले अरू विषयमा थोरै अब उपन्याससँग अथवा साहित्यकै अन्य पाटोमा चाहिँ मैले कुराकानी गर्न चाहेँ। यति बेला हामी ठ्याक्कै आदिमा आइसकेका छौँ कार्यक्रमको। जस्तो तपाईँको फेसबुक मैले निहाल्दै गर्दाखेरि त्यहाँनिर मैले भेटेको कुरा र अब त्यससँग जोडेर अन्य प्रसङ्ग हामी उठाउँछौँ। तपाईँ लेख्नुभएको के छ भन्दाखेरि त्यो कुरा यहाँ कृतिमा पनि छ। म एक लेखक हुँ र आधुनिक साहित्यबाट सामाजिक परिवर्तनको बाटो खोज्दैछु भनिरहँदाखेरि साहित्य मार्फत समाज रूपान्तरण कति सम्भव छ त्यो जोडौँ अब।
म एउटा लेखक भएको नाताले साहित्य मार्फत चाहिँ समाज परिवर्तन, समाज रूपान्तरण गर्न सकिन्छ भन्ने कुरामा मलाई आशा भरोसा छ भनौँ। अब सबै क्षेत्रमा एउटा लेखक पुग्न सक्दैन होइन, उसले लेख्ने भने उसले चाहिँ लेख्ने नै हो, उसले कलम चलाउने नै हो। र मलाई चाहिँ साहित्य मार्फत समाज परिवर्तन गर्न सकिन्छ भन्ने नै लाग्छ, किनभने मैले आफैले पनि धेरै कुराहरू भोगेको छु। केही समय पहिला चाहिँ म एउटा कुनै के भन्छ संस्थामा आबद्ध थिएँ, जस्तो कि पराजुली समाज नेपाल भनेर एउटा हाम्रो चाहिँ पराजुलीहरूको एउटा समाज छ। त्यो समाजमा म त्यहाँ गइराख्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ एउटा कमिटी जस्तो, केन्द्रीय कमिटी जस्तो बन्दो रहेछ। अनि केही साथीहरूले चाहिँ तपाईँ यसमा बस्नुपर्छ, तपाईँ एउटा बोल्न सक्ने होइन, कलम चलाउन सक्ने मान्छे भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ त्यहाँ उम्मेदवारी दिनु पर्दो रहेछ। त्यो ठाउँमा पुग्दा पछि त्यहाँको ऐन नियमहरू हेर्दाखेरिमा चाहिँ छोरी मान्छेलाई चाहिँ वंश नमानिने भएको कारणले गर्दा त्यहाँ चाहिँ छोरी मान्छेहरूलाई राख्न नमिल्ने भन्ने कानुन रहेछ कि। त्यो कुराले चाहिँ मलाई यति धेरै हर्ट भयो होइन। अनि त्यस पछाडि चाहिँ अब मैले एउटा हुन्छ नि विद्रोहको आवाज त्यहाँ मैले चाहिँ बोलेँ क्या, किन नहुने होइन, किन नहुने र हामी पनि त उस्तै हो, हामी बराबरी हो होइन, बाउको रगत त हामीमा पनि त बगिरहेको छ भन्ने कुराहरू गरिसकेपछि त्यहाँ चाहिँ अब के गर्ने कसो गर्ने, यसलाई चाहिँ नियम नै परिवर्तन गरेपछि मात्रै हुन्छ भन्ने कुरा भयो होइन। त्यस पछाडि चाहिँ विभिन्न कार्यक्रमहरूमा म गइरहेँ र मैले चाहिँ त्यहाँ एउटा कविता सुनाएँ क्या एकचोटि। त्यो कविता सुनाउन मिल्छ भने म यहाँ सुनाउन चाहन्छु
सुनौ सुनौ।
है। त्यो कविता चाहिँ मैले त्यहाँ सुनाएँ। त्यो कविताको शीर्षक चाहिँ के मलाई तिमी आफ्नो वंश मान्दैनौ र बाबा भन्ने छ होइन, प्रश्नमा छ। र त्यो कविता चाहिँ यस्तो थियो। आफू जागै बसी कैयौँ रात निदायौ, आफू जागै बसी कैयौँ रात मलाई निदायौ, आफ्नो गाँस काटेर मलाई अगायौ, आफ्ना हातले काँडा खेलाउँदै मेरा हातमा फुल थमायौ, मेरा पाखुरामा एउटा सानो खोप हान्दा तिमीलाई दुख्थ्यो, तिमीले आफ्नो मुटु कमाउँथ्यौ। जादुमय प्रेमको सागर खन्याएर हरपल प्रतिपल मेरो मुहारमा खुसीका मखमली फुलायो। बाबा, तिनै हातले कसरी गर्न सक्यो एउटा गाईको बाछीलाई झैँ दान, कन्यादान? मारे पाप पाले पुण्य भन्दै कसरी गर्न सक्यौ मेरो जिउँदै क्रिया र सारिदियौ गोत्र अन्त कतै, भन न बाबा। एउटा छोरा त चाहिन्छ भन्दै गर्भमै पटक पटक किन तुहायौ मेरा साना प्यारा बहिनीहरूलाई? तिम्रो वंशको नाम राख्न के तिम्रा छोरीहरू सक्षम छैनन्? भन न बाबा, तिमी किन यति स्वार्थी बन्यौ? भन न बाबा, आमाको अन्तिम संस्कारमा दागबत्ती दिन किन बोलायो पुरोहित? के मेरा रगतका धमनी र नसाहरूमा तिम्रो वंशजको रगत बग्दैन र बाबा? कुन संस्कार, कुन परम्परा, कुन समाजले बाध्य बनायो तिमीलाई? ती संस्कार रूपी पुस्तकहरूबाट म कन्यादान नामको शीर्षक च्यात्न चाहन्छु। संविधानमा छोरीको वंशजको अधिकार सुनिश्चित गर्न चाहन्छु। के तिमी मलाई आफ्नो वंशज मान्दैनौ र बाबा? भनेर चाहिँ मैले यो एउटा प्रश्न रूपी कविता त्यहाँ प्रस्तुत गरेको थिएँ। र त्यो कविताको प्रश्नले सबैजनालाई त्यहाँ चाहिँ धेरैजनाको उपस्थिति थियो अनि 400-500 जना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो कविता सुनिसकेपछि एकदमै यो विषयमा मनन गर्नुभयो कि। अनि पछि फेरि त्यसको केही समयपछि चाहिँ उहाँहरूले चाहिँ त्यसको कानुनै परिवर्तन गर्नुभयो र अहिले चाहिँ पराजुली समाज नेपालमा चाहिँ छोरीहरूलाई पनि त्यहाँ चाहिँ बस्न मिल्ने होइन, उहाँहरू सँगसँगै होइन कार्य गर्न मिल्ने र त्यहाँको कमिटीहरूमा चाहिँ छोरीहरूलाई पनि राखिने एउटा नियम बनेको छ कि म आफै त बसेको छुइनँ, तर पनि अरू जो बसे पनि छोरीहरू बस्न पाउने चाहिँ एउटा नियम भयो। त्यो हिसाबले पनि मलाई के लाग्छ भने सायद मैले कविताहरू त्यहाँ जाँदै पछि यस्तै यस्तै खालको कविताहरू वाचन गरेको गरे गरेको गरे गरेर मैले जितेको थिएँ क्या। त्यो हिसाबले पनि मलाई के लाग्छ भने साहित्यमा शब्दमा चाहिँ धेरै ठुलो शक्ति छ, जसले चाहिँ समाजमा चाहिँ केही न केही परिवर्तन ल्याउनको लागि भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि समाज रूपान्तरणमा साहित्यको भूमिका छ भने त्यो साहित्य समाजसँग पुग्नु जरुरी छ होइन? के छ हाम्रो साहित्य समाजसँग पुग्ने सन्दर्भमा के छ हाम्रो अवस्था, के छ समाज र हाम्रो साहित्य कति फरक पर पर छन्?
एकदम। पहिलाको तुलनामा अहिले अलिक नजिक छन् जस्तो लाग्छ मलाई, किनभने अहिले चाहिँ विभिन्न प्रकारका प्रविधिहरू छन् होइन, जसरी अहिले हामी यहाँ जोडिरहेका छौँ। डिजी शर्मा युएईमा हुनुहुन्छ, क्रान्ति पराजुली भक्तपुर काठमाडौँमा हुनुहुन्छ होइन, र हामी यसरी बोलिरहेका छौँ, किताबको बारेमा चर्चा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। प्रविधिका माध्यमहरूले पनि हामीलाई सहज बनाएका छन्। त्यो हिसाबले अब बिस्तारै चाहिँ हाम्रो समाज र साहित्यको सम्बन्ध चाहिँ अझै प्रगाढ बन्दै जानेछ भन्ने मलाई लाग्छ।
अब थोरै अब यो कति सान्दर्भिक हुन्छ हुँदैन होइन, जस्तो कतिपय सर्जकहरूले चाहिँ के भन्नुहुन्छ भने साहित्यले समाज रूपान्तरण गर्ने होइन, बरु समाजलाई ऐना देखाउने काम गर्छ भन्नुहुन्छ, यसमा सहमत हुन्छ कि हुन्न अथवा उस्तै कुरा हो?
साहित्यले फेरि के भन्नुभयो, फेरि भन्नु त एकचोटि।
समाज रूपान्तरण गरेन ऐना चाहिँ देखाउने काम गर्छ भन्ने कुरा गर्नुहुन्छ,
साहित्यले चाहिँ समाज रूपान्तरण गर्न सक्दैन, ऐना मात्रै देखाउँछ।
ऐना देखाउने काम गर्ने कुरा गर्छ भन्नुहुन्छ।
रूपान्तरण गर्नुभन्दा अगाडि चाहिँ ऐना देखाउनु पर्छ होला। यो चाहिँ रूपान्तरणको एउटा प्रक्रिया होला, ऐना देखाउने कार्य चाहिँ भन्ने मलाई लाग्छ। पहिला ऐना देखाएपछि अनि बिस्तारै मान्छेको चेतना परिवर्तन हुँदै हुँदै अनि बल्ल अनि रूपान्तरण भनेको चाहिँ अन्तिम प्रक्रिया हो, अन्तिम खुड्किलो हो भन्ने मलाई लाग्छ। पक्कै पनि एकदमै रूपान्तरण चाहिँ हुने क्रममा छ र हुन्छ भन्ने कुरामा हामीले विश्वास दिनुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ, हामी अब यो प्रश्न चाहिँ मैले विशेष गरी हरेक महिला स्रष्टाहरूलाई सोध्दै आएको छु होइन, यो अब सधैँ सोधिने प्रश्न, सबैतिर सोधिने प्रश्न हो, म पनि सोध्न चाहन्छु होइन। तपाईँ पनि विगत 2 दशकदेखि चाहिँ साहित्य विभिन्न काम सकेर चाहिँ विभिन्न काम भ्याएर साहित्य सिर्जना गरिरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि नेपाली साहित्यमा महिला लेखकहरूको चुनौती के हो भन्न मिल्छ?
महिला लेखक त्यसमा पनि अब अहिलेका बौद्धिक होइन, बाहिर पनि काम गर्नुपर्ने, घरमा पनि काम गर्नुपर्ने, बाहिर काम सकेर फेरि घरमा आएर घरको काम सुरु गर्नुपर्ने, त्यस पछाडि केही बाँकी रहेको आफ्नो होइन समयलाई बचत गरेर आफ्नो चाहिँ साहित्यमा चाहिँ आफ्नो समय दिनपर्ने, यस्ता बाध्यताहरू पुरुषको तुलनामा महिलाका कठिनाइहरू छन्। तर सङ्घर्षमा नै सफलता लुकेको हुन्छ भन्ने लाग्छ मलाई। एकदमै सहज वातावरण भएर दिनभरि चाहिँ होइन समय भयो भने मान्छेले त्यो कार्य गर्नको लागि प्रेरणा पनि पाउँदैन जस्तो लाग्छ। किनकि म जब निस्किन्छु, म जब हिँड्छु होइन, हिँडिसकेपछि मेरो चाहिँ मस्तिष्कमा धेरै कुराहरू सृजनाहरू चाहिँ सृजना भइरहेको हुन्छ। खाना पकाइरहेको हुन्छु, खाना पकाइराख्दाखेरि पनि होइन त्यहाँ चाहिँ सृजनाहरू भइरहेका हुन्छन्। यसरी चाहिँ महिलाहरूले ठ्याक्क अब म चाहिँ कामबाट आएँ होइन, अब म पढ्न बस्छु, मलाई डिस्टर्ब नगर भन्ने खालको अवस्था चाहिँ महिलाहरूमा चाहिँ त्यो अवसर चाहिँ आजसम्मका महिलाहरूले पाइसक्नु भएको छ भन्ने मलाई लाग्दैन। तर पनि आफ्ना विभिन्न समस्या होइन, बाहिरको जागिर काम सबै कुराहरूलाई मिलाएर जुन रूपमा महिलाहरू अहिले आइरहनु भएको छ, म जति पनि साहित्य सिर्जना भइरहेका छन् त्यसमा महिलाहरूको उपस्थिति मैले एकदमै राम्रो देखिरहेको छु र यो चाहिँ एकदमै खुसीको कुरा हो भन्ने।
के अरे अब मैले यसैमा थोरै जोड्न चाहेको कुरा के भन्दाखेरि तारा भट्टराई जो हुनुहुन्छ लेखक पत्रकार पनि हुनुहुन्छ, जो यति बेला अमेरिकामा हुनुहुन्छ, उहाँले साहित्य पोस्टको एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने नारीहरू अलिकति स्वतन्त्र छैनन्, लेख्ने कुरामा त्यति स्वतन्त्र छैनन्, जसले गर्दाखेरि चाहिँ उसले चाहेको कुरा खुलेर लेख्न सकिरहेको छैन।
हजुर।
जबसम्म नारीहरू पूर्ण रूपमा स्वतन्त्र हुँदैनन् तबसम्म उसले चाहेको कुरा लेख्न सक्दैन भन्ने खालको उहाँको एउटा अन्तर्वार्ताको कुरा थियो। तपाईँको आफ्नो व्यक्तिगत अनुभव र अन्य स्रष्टाहरूको अनुभवलाई हेर्दाखेरि नारीहरू लेखनमा कति स्वतन्त्र छन् आफ्नो कुरा लेख्ने कुरामा सन्दर्भमा?
लेख्ने कुरामा के कुरा लेख्ने के कुरा नलेख्ने भन्ने विषयमा भन्नुभएको हो भने
एकदम एकदम।
महिलाहरूले चाहिँ त्यस्तो अवस्था, त्यस्तो चाहिँ वातावरण हामीले चाहिँ आफैले सृजना गर्दै लानुपर्छ भन्ने लाग्छ मलाई। किनभने हिजो र आजको समय जसरी परिवर्तन भइरहेको छ, विषयहरूलाई पनि हामीले त्यसरी नै उठान गर्नुपर्छ, त्यसरी नै प्रस्तुत गर्नुपर्छ। हामीले गर्दै गएपछि हामीभन्दा अर्को पुस्ताले फेरि सिक्ने हो। अब हामी चाहिँ स्वतन्त्र छैनौँ। मैले लेखेको कुरालाई होइन, मैले व्यक्त गरेको कुरालाई चाहिँ अब उच्छृङ्खल भन्देलान् होइन, के भन्देलान् भनेर हामी डरायौँ भने झन् वास्तविक कुरा आउँदैन। अलिकति धेरै खुलेर लेख्यो भने एकदमै धेरै खुलेर लेख्नु भएको छ, कस्तो छाडा प्रवृत्ति भन्ने जस्तो हुने। अनि फेरि अलिकति आवरण मात्रै लेख्यो भने कस्तो खुल्नै नसकेको भन्ने। यो समाजले होइन कहिले पनि जस दिँदैन, नदिए पनि आफूले हामीले चाहिँ हाम्रो विचारलाई चाहिँ हामीले राख्दै जाने हो, लेख्दै जाने हो होइन। त्यस्ता खालका विचारहरू बिस्तारै परिवर्तन हुँदै जान्छन् भन्ने लाग्छ मलाई।
अब यसमा एउटा महिलालाई अगाडि बढ्नका लागि पारिवारिक सपोर्टको पनि उत्तिकै भूमिका रहन्छ होइन? एउटा नारी आफैले मात्रै केही गर्न सक्दैन। तपाईँको हकमा त्यो कति छ सजिलो अप्ठ्यारो र अरू नारीहरू कस्तो देख्नुहुन्छ त्यो पनि जोडाउन पऱ्यो।
मेरो व्यक्तिगत खुसी केमा छ होइन, प्रत्येक मान्छेको नै भनौँ न, उसको व्यक्तिगत खुसी केमा छ त्यो बुझिदिने कुरा भनेको चाहिँ एकदमै जटिल कुरा हो कि। अब उसले भनेकै कुरामा पनि ऊ खुसी नहुन सक्छ होइन। र सबै कुरा चाहिँ सबैले बुझिदिनु पर्छ भन्ने पनि छैन, तर पनि लेख्ने कुरा भनेको आफैमा राम्रो कुरा हो, पढ्ने कुरा भनेको आफैमा राम्रो कुरा हो। एउटा चेतनशील मान्छेले जहिल्यै पनि लेख्ने पढ्ने कुराहरूलाई मन पराउँछ, माया गर्छ। र मेरो परिवार होइन, म विवाह हुनुभन्दा अगाडि मेरो बुवा आफैमा चेतनशील व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले सधैँभरि सपोर्ट गर्नुभयो। त्यस पछाडि अहिले आएर पनि मलाई परिवारमा त्यस्तो कुनै पनि होइन, तिमीले चाहिँ यसरी लेख्नु हुँदैन, पढ्नु हुँदैन भनेर चाहिँ त्यसरी भन्ने खालको वातावरण छैन। र लेख्ने कुरामा सबै खुसी हुनुहुन्छ लेखेको कुरालाई होइन। पुस्तक प्रकाशन भइराख्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। बरु मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने मैले आफैले चाहिँ कहिलेकाहीँ परिवारप्रति अन्याय पो गरिरहेको छु कि होइन, हुन्छ नि। कहिलेकाहीँ छुट्टीको दिन हुन्छ, अब आज चाहिँ म यति पढिसक्छु, यति लेखिसक्छु भन्ने हिसाबले होइन, बाबुहरू साना साना छन्, उनीहरूले कतै घुम्न जाउँ भनिरहेको हुन्छन् होइन, यस्तो ठाउँमा जाउँ भनिरहेको हुन्छन्, उनीहरूलाई होइन होइन म चाहिँ लेख्नुपर्ने छ भनेर मैले चाहिँ कतिपय कुराहरूमा इन्कार गरिरहेको हुन्छु होइन। त्यो हिसाबले चाहिँ यस्ता कुराहरू भइरहेको छन्। तर पनि मान्छेको चेतना, मान्छेको चाहिँ एउटा हुन्छ नि सृजना भन्ने कुरा चाहिँ कहिले पनि हराउँछ र अरू कुनै बाधाले चाहिँ त्यसलाई रोक्न सक्छ जस्तो मलाई लाग्दैन कि। त्यो चाहिँ कहीँ न कहीँबाट प्रस्फुटन हुन्छ। चेतना उसले चाहिँ सोच्ने कुरा होइन, उसले सृजना गर्ने कुरा, उसले जस्तोसुकै अवस्थामा पनि उसको आफ्नो जस्तो अवस्था छ त्यही कुरालाई पनि उसले चाहिँ व्यक्त गर्न सक्छ नि त होइन। र त्यसलाई चाहिँ कुनै न कुनै समयमा उसले चाहिँ त्यो समय मिलाएर उसले चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गर्छ गर्छ भन्ने लाग्छ मलाई। र महिलाहरू त्यस्तो कुरामा सबैतिर चाहिँ होइन, परिवारलाई पनि खुसी पारेर, समाजलाई खुसी पारेर होइन, सबै कामहरू भ्याएर अनि यसरी चाहिँ के भन्छ एउटा कृति लिएर आउनु होइन, आइरहनु भएको छ धेरै महिलाहरू। यो चाहिँ एकदमै ठुलो कुरा हो, किनभने केही न केही रूपमा पुरुषलाई भन्दा महिलालाई चाहिँ होइन पारिवारिक अथवा भनौँ न त्यस्ता चाहिँ व्यवहारिक कठिनाइहरू चाहिँ छन् र त्यसलाई पनि सकारात्मक रूपमा लिएर जानुपर्छ हामीले भन्ने लाग्छ।
ठिक छ। अब उपन्यासकै कुरा आइरहँदाखेरि, साहित्यकै कुरा आइरहँदाखेरि र यहाँ आफै पनि दुई दुईवटा उपन्यास लेखिसक्नु भएको र अन्य उपन्यासहरू पनि पक्कै पनि अध्ययन गर्नुहुन्छ होला भन्ने हिसाबले नेपाली साहित्यमा अहिले उपन्यासको अवस्था कसरी अगाडि बढिरहेको छ भन्न सकिन्छ? कस्तो देख्नुहुन्छ?
अहिले चाहिँ उपन्यासहरू धेरै आएका छन्। अब अन्य विधाहरूभन्दा उपन्यासहरू चाहिँ धेरै आएका छन्। उपन्यासहरूले धेरै विषयहरूलाई समेटिरहेका छन् होइन, आध्यात्मिक चेतनादेखि लिएर होइन, न्यायिक चेतना, सामाजिक चेतना, धार्मिक चेतना होइन, राजनीतिक चेतना होइन, सबै कुराहरू चाहिँ उपन्यासमा चाहिँ समेटिएका छन्। उपन्यास नेपालमा निस्किने सबै उपन्यास मात्रै पढ्ने हो भने पनि एउटा मान्छे चाहिँ एकदमै चेतनाको चाहिँ उच्च स्तरमा पुग्छ भन्ने मलाई लाग्छ। र जसरी उपन्यासहरू आइरहनु पर्ने हो त्यसरी चाहिँ आइरहेका छन् भन्ने लाग्छ मलाई। र उपन्यासको चाहिँ विकास क्रम जुन अहिलेको अवस्थामा हामी आइरहेका छौँ, यो क्रमले चाहिँ निरन्तरता पाइरहोस् भन्ने नै लाग्छ।
जस्तो नेपाली उपन्यासमा त्यस्तो कुनै विषय छ जो चाहिँ उठाउनै पर्ने थियो अथवा पर्छ तर उठिरहेको छैन, त्यस्तो कुनै विषयहरू छन्?
अब त्यस्तो कुनै विषय भयो भने म तेस्रो उपन्यासमा चाहिँ प्रस्तुत गर्नेछु भन्ने लाग्छ मलाई होइन। म पनि अहिले अध्ययनकै क्रममा छु। मैले कुन विषयमा चाहिँ लेख्दाखेरि उचित हुन्छ भनेर म आफै विषय खोजिरहेको छु र विषय मात्रै राम्रो भएर पनि भएन होइन। अब लेखकले त्यसलाई कसरी प्रस्तुत गर्न सक्छ, कसरी प्रस्तुत गर्छ, अथवा राम्रो लेख्न सक्ने लेखकले पनि कहिलेकाहीँ विषय पाइरहेको हुँदैन। एउटा विषय उसले राम्रो पाउँछ, त्यस पछाडि फेरि फेरि होइन त्यत्तिको विषय पनि पाउँदैन होइन। त्यो हिसाबले गर्दाखेरि यही विषयमा चाहिँ लेख्नै पर्छ भन्ने खालको त त्यसरी चाहिँ अहिलेको अवस्थामा चाहिँ आउँदाखेरि मलाई प्राकृतिक प्रकोपको विषयमा चाहिँ अझै धेरै उपन्यासहरू लेखिनुपर्छ भन्ने मलाई लाग्छ। जुन चाहिँ एकदमै जटिल भएर गएको छ। हामीले प्रत्येक पल पलमा लिने श्वासहरू चाहिँ होइन, हावा चाहिँ एकदमै दूषित भइरहेको छ र यसको लागि चाहिँ लेखकहरू एकदमै सचेत हुनुपर्छ, लेखकहरूले खबरदारी गर्नुपर्छ र त्यस्ता विषयहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी विषयहरू चाहिँ अब म पनि एकदमै अध्ययनको क्रममा छु, कस्तो विषयमा लेख्दा एकदम राम्रो हुन्छ होला भनेर म आफै सोचिरहेको छु।
जस्तो अब मैले जतिसम्म जति पढ्न भ्याएको छु उपन्यासहरू होइन, हरेक उपन्यास विभिन्न विषयवस्तुमा केन्द्रित रहन्छ। यहाँकै उपन्यास पनि राजनीतिमा केन्द्रित छ अथवा देशको परिवर्तनसँग केन्द्रित छ। तर हरेक उपन्यास जुनसुकै विषयमा केन्द्रित भयो भने त्यहाँनिर काहीँ न काहीँ चाहिँ प्रेम चाहिँ कुनै न कुनै रूपमा त्यहाँ घुसाइएको हुन्छ। त्यो चाहिँ साहित्यलाई अलिकति मिठास बनाउन हो अथवा के छ, त्यसको प्रयोग के छ?
प्रेम भनेको चाहिँ एउटा आफैमा एउटा एकदमै मिठो आभास हो होइन, र जुन चाहिँ मलाई लाग्छ कहिले पनि तृप्त हुँदैन, अतृप्त जस्तो भइरहने क्या प्रेम चाहिँ। प्रेम एउटा साधना पनि हो। प्रेम बिनाको उपन्यास चाहिँ मलाई कस्तो लाग्छ भने एकदमै खल्लो जस्तो लाग्छ कि। प्रेम बिना त मान्छे बाँच्नै सक्दैन। मान्छेलाई चाहिँ एउटा होइन जीवित राख्ने आधार भनेकै प्रेम हो। प्रेममा आशा हुन्छ, भरोसा हुन्छ, विश्वास हुन्छ, सबै कुरा नै प्रेममा छ। कसैलाई सुधार्नु पर्यो कुनै व्यक्तिलाई चाहिँ होइन, एकदमै बिग्रेको व्यक्तिलाई पनि एकदमै राम्रो मान्छेमा रूपान्तरण गर्नको लागि पनि उसलाई प्रेम नै चाहिन्छ। त्यो भएर पनि उपन्यासलाई पनि एकदमै राम्रो बनाउनको लागि चाहिँ प्रेम चाहिँ एकदमै चाहिन्छ भन्ने लाग्छ मलाई। यसले चाहिँ एकदमै घरलाई चाहिँ कलर गरे जस्तै होइन, यसले चाहिँ एकदमै फुलबुट्टाहरू थप्ने काम गर्छ। र मेरो पहिलो उपन्यासमा पनि प्रेम सुरुदेखि अन्तिमसम्म प्रेमले नै लिड गर्दै गर्दै अरू सामाजिक विषयहरूलाई चाहिँ अँगाल्दै लिएर गएको थियो। र यसमा पनि प्रेम चाहिँ एउटा खोलो नदी जस्तै होइन निरन्तर बगिरहेको छ, अन्तिमसम्म पनि प्रेम बगिरहेको छ। त्यो हिसाबले पनि प्रेमलाई चाहिँ उपन्यासहरूमा प्राय धेरै उपन्यासहरूमा चाहिँ प्रेमलाई जोडिन्छ र नजोडिएका उपन्यासहरू कता कता खल्लो जस्तो चाहिँ अनुभूति हुन्छ, नुन नलागेको जस्तो खालको।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब यो विषयवस्तुहरू पनि लगभग सकिन लाग्यो। मैले थोरै उठाउन चाहेको जस्तो अब तपाईँले दुईवटा उपन्यास लेखिसक्नु भएको छ। सो साहित्यमा कस्तो हुन्छ भने नेपाली साहित्यको एउटा विधामा कलम चलाउने र अर्को विधामा अप्ठ्यारो लागिरहेको हुन्छ, अर्को विधामा कलम चलाउन अर्को विधामा अप्ठ्यारो लागिरहेको हुन्छ।
हजुर।
यहाँ थुप्रै स्रष्टाहरू हुनुहुन्छ जो चाहिँ उपन्यासमा पनि कलम चलाउन चाहनु पक्कै पनि हुन्छ होला। म आफै पनि त्यो चाहना गरिरहेको अवस्था छ। के छ यसको लेखन प्रक्रिया कसरी सुरु हुन्छ, कसरी बिट मारिन्छ, कसरी बिचमा उठान गरिन्छ, थोरै त्यो पनि जोड्न मिल्छ भने जोडौँ न।
अब मैले चाहिँ यो उपन्यास लेख्दाखेरिमा आजभन्दा 4 वर्ष झन्डै झन्डै 5 वर्ष अगाडि नै भनौँ न, यस्तो खालको अवस्था थियो कि प्रत्येक दिन चाहिँ नेपालबाट चाहिँ युवाहरू विदेशिने चाहिँ यति धेरै भिड होइन, अहिलेको भन्दा पनि दयनीय अवस्था थियो कि त्यतिखेर चाहिँ एकदमै नेपाली युवाहरू जुन चाहिँ एउटा शक्तिको केन्द्रबिन्दु मानिन्छ युवालाई, उनीहरू चाहिँ दिनहुँ जसो भिड लागेर विदेश जाने होइन, त्यो समाचारले चाहिँ मलाई एकदमै दुखी बनाउँथ्यो कि यो युवाहरूलाई चाहिँ किन रोक्न नसकिएको होला, जुन अवसरको खोजीमा उनीहरू गइरहेको छन् त्यही अवसर चाहिँ होइन हाम्रो नेपालमा नै सृजना गर्न सकियो भने पक्कै पनि त आफ्नो देशलाई चाहिँ माया, आफ्नो देशको माया त उनीहरूमा छ, आफ्नो देशको माया नै माया बोकेर चाहिँ उनीहरू गएका छन् होइन। त्यही अवसर नेपालमा पाउने हो भने उनीहरू पक्कै पनि जाने थिएनन् होइन। र त्यस्तो खालको श्रम शक्तिलाई चाहिँ रोक्नको लागि हामी किन असफल भयौँ? हाम्रो शैक्षिक नीतिमा चाहिँ कमजोरी भयो कि होइन? र हामी आफै हाम्रो नेपाल चाहिँ आफै आत्मनिर्भर नबनेर, स्वावलम्बी नबनेर होइन, रोजगारको चाहिँ सृजना गर्न नसकेको हो कि भन्ने यस्ता खालका विषयहरूले चाहिँ मलाई चाहिँ एकदमै तानेको थियो, एकदमै दुखेको थियो।
र त्यो दुखाइबाट चाहिँ मैले एउटा चाहिँ प्रिय स्वप्नद्रष्टालाई चाहिँ जन्माएँ के, आफैभित्र भनौँ न आफ्नो चेतनामा जन्माएँ। त्यस पछाडि त्यो पात्रलाई चाहिँ साथ दिनको लागि, सहयोग गर्नको लागि होइन, त्यो पात्रले त धेरै दुःख कष्टहरू भोग्न पर्छ एउटा स्वप्नद्रष्टा बन्न होइन, देशलाई योगदान दिन पनि त सजिलो छैन। र उसलाई चाहिँ साथ दिने अर्को पात्र पनि सँगसँगै जन्मियो होइन। दुईटा केटा र केटी पात्र भएपछि त्यहाँ प्रेमको पनि जन्म भयो। र त्यसरी नै कथाहरू अगाडि बढ्दै गए। त्यस पछाडि न्यायालयमा देखेका धेरै थुप्रै खालका कथाहरू होइन, जसले मलाई छोएका थिए, ती कथाहरू पनि जोडिँदै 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 आए। र लेख्ने क्रममा बिचमा पुगेपछि चाहिँ यो स्वप्नद्रष्टा, जसलाई चाहिँ यस उपन्यासमा महिला पात्रले, प्रमुख महिला पात्रले चाहिँ प्रिय स्वप्नद्रष्टा भनेर चाहिँ सम्बोधन गर्थिन् के। अनि त्यो शब्द चाहिँ पटक पटक दोहोरिराख्ने के, अनि दोहोरिराख्ने उपन्यासभित्र। अनि मलाई चाहिँ त्यो नाम चाहिँ अब यो चाहिँ उपन्यासको नामै त्यही हुनपर्छ, यही प्रिय स्वप्नद्रष्टा नामले मात्रै यो उपन्यासलाई न्याय गर्न सक्छ होइन भनेर चाहिँ त्यो त्यस्तो खालको आफैमा एउटा अनुभूति भयो। त्यो आभासले गर्दाखेरि चाहिँ यसको नाम पनि त्यसरी रहन गयो र चाहिँ उपन्यास चाहिँ त्यसरी सुरु भएको हो। नेपालको जल्दो बल्दो घटनाले नै सुरु भएको हो।
पक्कै पनि तपाईँ झापामा जन्मिनु भयो, लामो समयदेखि काठमाडौँमा हुनुहुन्छ र तपाईँको यो उपन्यासमा चाहिँ इलामको केही पृष्ठभूमि छ, त्यहाँको देउमाईको खोलाको कुरा गरिएको छ, प्रकृतिका कुरा गरिएको छ।
हजुर।
यस्तो अवस्थामा तपाईँले त्यो स्थलगत अध्ययन गर्नुभयो भएन अथवा यस्तो उपन्यासहरू लेख्नका लागि स्थलगत अध्ययन कति जरुरी हुन्छ?
एकदमै उपन्यास लेख्नको लागि स्थलगत भिजिट चाहिँ गर्नै पर्छ भन्ने लाग्छ। मेरो मामा घर चाहिँ देउमाई नगरपालिकामा पर्छ र म झापामा जन्मेको। अनि त्यस पछाडि हाम्रो पहिलाको बुवाहरूको घर फेरि इलाम नै, अनि मामा घर पनि इलाम। त्यहाँ मामा घर जाने क्रममा चाहिँ अब नदी त्यो खोलो चाहिँ देउमाई खोलो पर्छ कि, त्यो किनारै किनार भएर हिँड्न पर्ने। त्यो हिसाबले त्यो नदी त्यो खोलोले चाहिँ मलाई तानि नै रहेको थियो क्या, यो खोलो चाहिँ कति कुराहरू बोकेर यो खोलो चाहिँ बगिरहेको छ होइन, घरि बाढी आउँछ घरि पहिरो आउँछ, सबै कुराहरूलाई चाहिँ सहेर होइन यो खोलो त बगिरहेको छ भनेर चाहिँ मैले चाहिँ त्यसलाई पनि होइन मानवीकरण गरेर चाहिँ आफूले आफैलाई पनि म नदी जस्तै हुँ होइन, म पनि त बगिरहेको छु, ममा पनि त पीडाहरू छन्, कहिले खुसीहरू छन् होइन, कहिले रोदनहरू छन्, ती सबैलाई लिएर पनि त होइन मैले जीवनलाई चलाइरहेको छु, आफ्नो मार्गमा म पनि हिँडिरहेको छु, देउमाई पनि बगिरहेको छ भन्ने खालको चाहिँ एउटा विचारको सृजना चाहिँ म आफैमा भइरहेको थियो। र त्यो हिसाबले पनि मैले यो नदीलाई जोडेको छु र नदीसँग संवाद पनि गरेको छु होइन, नदीलाई मानवीकरण गरेको छु। त्यो कुरालाई चाहिँ समीक्षकहरूले पनि एकदमै मन पराउनु भएको छ, प्रकृतिलाई चाहिँ धेरै ठाउँमा जोड्नु भएको छ, देउमाईलाई त झन् सुरुदेखि अन्तिमसम्म जोड्नु भएको छ, एकदमै राम्रो लागेको छ भन्नुभएको छ।
एकदम।
हेरौँ अब कस्तो खालको प्रतिक्रियाहरू
यसरी हेर्दाखेरि तपाईँ प्रकृति प्रेमी हो भन्ने कुरा पनि प्रष्ट हुन्छ, किनभने तपाईँको पहिलो उपन्यास डिलको डोममा पनि माई खोलाको कुरा जोडिएको छ, यसमा देउमाईको कुरा जोडिएको छ, सायद अब अर्को उपन्यासमा मेची खोला आउला।
हो। अब कुनै न कुनै खोला जो चाहिँ उसलाई पनि मैले आफूसँगै परिचय गराउँदै लानुपर्छ भन्ने लाग्छ होइन। तिनीहरू भनेका नेपालका सम्पदा हुन् होइन। नदीहरू खोलाहरूलाई हामीले जोड्दै जानुपर्छ जो चाहिँ हामीसँग प्रत्यक्ष जोडिएका छन् कि। खोलाहरूले पनि धेरै कथाहरू बोकेर हिँडेका हुन्छन्, त्यो हिसाबले पनि हामीले चाहिँ त्यसलाई जोड्दै लानुपर्छ भन्ने लाग्छ। अब सुरुको पहिलो उपन्यासमा कन्काई खोलो मसँगै नजिकै थियो होइन, त्यो भएर त्यो कथामा चाहिँ कन्काई खोलो आएको थियो। देउमाई खोलो अब दोस्रो उपन्यासमा आयो। हेरौँ अब मैले उपन्यासै लेखेछु भने पक्कै पनि खोलो चाहिँ अथवा नदी मसँग जोडिएरै आउँछ भन्ने लाग्छ मलाई।
प्रकृति पक्कै पनि तपाईँको वाल चेक गर्दाखेरि पनि तपाईँ विभिन्न भ्रमण गरिरहनुहुन्छ, प्रकृति प्रेमी हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट हुन्छ र उपन्यासले पनि त्यो बताइरहेको अवस्था छ। त्यसो हुँदाखेरि भोलिका दिनमा पनि त्यो हजुर।
प्रकृतिले चाहिँ एउटा प्रेरणा दिइरहेको हुन्छ जस्तो लाग्छ कि मलाई। खोलोले मात्रै होइन, रुखले, माटोले होइन, जति पनि अब पञ्चतत्त्वहरू छन् जसबाट मान्छे बनेको छ, हामीमा नै त्यो हामीभित्रै त्यो एकाकार भएको छ के। जस्तो कि पानी हामीमै छ होइन, माटो हामीमै छ, त्यही माटोमै उब्जिएको कुराहरू हामी खाएर हामी चाहिँ हुर्केका छौँ, बढेका छौँ होइन। अनि त्यस पछाडि धेरै कुराहरू जो चाहिँ प्रकृतिसँग चाहिँ मान्छे चाहिँ अलग रहेर बस्नै सक्दैन, अलग रहेर चाहिँ साहित्यिक सृजना हुन्छ जस्तो पनि मलाई लाग्दैन कि।
हामी अन्त्यमा छौँ। म अब एउटा मात्रै प्रसङ्ग जोड्न चाहन्छु तपाईँको भनाइलाई लिएर। म कानुन व्यवसायी हुँ, त्योभन्दा बढी आफूलाई लेखक भन्न रुचाउँछु भन्नुहुन्छ।
हजुर।
यो चाहिँ तपाईँको मात्रै हकमा होइन, अधिकांश लेखकहरू चाहिँ विभिन्न पेसामा आबद्ध भइरहँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो पेसा मार्फत भन्दा पनि आफ्नो लेखन मार्फत चाहिँ मलाई चिनियोस् भन्ने एउटा चाह उहाँहरूले पनि राख्नुहुन्छ। लेखक हुनुमा त्यस्तो खास के छ?
कानुन व्यवसायी अथवा कुनै पनि पेसामा हुनु भनेको एउटा मान्छेको बाध्यता पनि हो भन्ने लाग्छ। कानुनका दफा दफा, ऐनहरू, नियमहरू होइन, संविधानका धारा उपधाराहरू चाहिँ याद गर्नु होइन, त्यो चाहिँ खुड्किलो होइन पास गर्दै आउनु र होइन त्यो अहिलेको अवस्थासम्म पुग्नुमा चाहिँ मेरो एउटा पेसा जोडिएको थियो। मैले पैसा पनि कमाउनुपर्छ, केही काम गर्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ पेसा जोडिएर आउँछ भने उपन्यास लेख्ने अथवा भनौँ न साहित्य सृजना गर्ने कुरा चाहिँ मेरो खुसीसँग जोडिएर आउँछ। यसले मलाई भित्रैबाट खुसी बनाउँछ होइन। अब कानुनको कुरा गर्दाखेरि जस्तो खालको जोस जाँगर आउँछ मलाई, उपन्यासको कुरा गरिराख्दाखेरि होइन अथवा साहित्य सृजनाको कुरा गर्दाखेरि अर्कै खालको यसले मलाई ऊर्जा दिइरहेको हुन्छ। अथवा सबैभन्दा ठुलो कुरा भनेको खुसी, जो चाहिँ साहित्यसँग चाहिँ एउटा लेखकको सम्बन्ध चाहिँ जोडिएको हुन्छ। र त्यो हिसाबले पनि जहिले पनि लेखकले, साहित्यकारले चाहिँ पक्कै पनि आफ्नो लेखनलाई चाहिँ पहिलो प्राथमिकता अथवा भनौँ न आफ्नो खुसीसँग जोडेर चाहिँ त्यस्तो खालको भावहरू व्यक्त गर्नुहुन्छ होला भन्ने लाग्छ र मैले पनि त्यस्तै खालको भाव व्यक्त गरेको थिएँ।
त्यो हामी कार्यक्रमको अन्त्यमा छौँ। अब मैले उठाउन बिर्सेका अथवा उपन्याससँग जोडिएका अथवा यहाँका लेखनसँग जोडिएका केही विशेष कुराहरू भन्नु छ भने यहाँ राख्न सक्नुहुनेछ।
अब भर्खरै उपन्यास आएको छ प्रिय स्वप्नद्रष्टा, सबैजनाले पढिदिनु होला होइन, माया गरिदिनु होला उपन्यासलाई। अब यो उपन्यास मेरो मात्रै भएको छैन, यो उपन्यासलाई तपाईँको बनाउनु होला, आफ्नो बनाउनु होला। यहाँ भएका कुराहरू जे जस्तो लाग्छ होइन, आफूलाई लागेका राम्रो लाग्यो भने राम्रो भन्नुहोला, नराम्रो लाग्यो भने नराम्रो भन्नुहोला, सकारात्मक नकारात्मक जस्तासुकै प्रतिक्रियाहरूलाई पनि मैले चाहिँ एकदमै खुसीका साथ मैले ग्रहण गर्न सक्ने क्षमता मसँग छ होइन। त्यो भएको भएर यो उपन्यास पढेर यसमा भएका कुराहरू, त्रुटिहरू केही छन् भने औँलाइदिनु होला र मलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिनुहोला भन्न चाहन्छु। बाँकी कुराहरू धेरै कुराहरू आइसकेका छन्, राम्रो राम्रो प्रश्नहरू गर्नुभएको छ।
यो कहाँ कसरी पाइन्छ त्यो पनि थोरै जोडौँ न, कहाँ किन्न सकिन्छ अथवा कसरी त्यो उपलब्ध हुन सक्छ त्यो पनि जोडौँ न।
उपन्यासलाई चाहिँ शिखा बुक्सले बजारमा ल्याएको हो र अहिले चाहिँ पुस्तक पसलहरूमा, साहित्यिक कृतिहरू पाइने पुस्तक पसलहरूमा थुप्रै ठाउँमा धेरै जिल्लाहरूमा पुगिसकेको छ यो। र यदि कहीँ आफूले खोजेको ठाउँमा प्राप्त गर्न सक्नु भएन भने मेरो फेसबुकमा गएर क्रान्ति पराजुली सर्च गरेर मलाई चाहिँ भन्नुभयो भने म तपाईँको नजिकै यो कहाँ उपलब्ध हुन सक्छ भन्ने कुरा चाहिँ म आफूले पनि प्रश्न पार्न सक्छु भन्न चाहन्छु।
अब अन्त्यमा जाँदा जाँदै केही कार्यक्रम सम्बन्धी कस्तो रह्यो आजको बसाइ?
एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो कुराकानी भयो होइन। र यो कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहोस्। हामी जस्तो होइन भर्खरै भर्खरै साहित्यमा पाइला चाल्दै गरेको व्यक्तिहरूलाई यसरी चाहिँ आफ्नो कुराहरू राख्ने अवसर दिनु भनेको एकदमै राम्रो कुरा हो, ठुलो कुरा हो। त्यो हिसाबले पनि यस्ता कार्यक्रमहरू हुनपर्छ। र तपाईँले आफू चाहिँ नेपाल बाहिर रहेर पनि होइन नेपाली साहित्यलाई यति धेरै माया गर्नुभएको छ तपाईँहरूको टिमले सबैजनाले, र यो कार्यले चाहिँ निरन्तरता पाओस् भन्न चाहन्छु। र यो कार्यक्रमको सम्पूर्ण टिमलाई म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, आफ्नो अमूल्य समय कार्यक्रमको लागि दिनुभयो र कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढ्ने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। कृति सफलताको शुभकामना पनि भन्न चाहन्छौँ र भोलिका दिनमा अझै सुन्दर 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 कृतिहरू चाहिँ आओस् भनेर हामी शुभकामना पनि दिन्छौँ र अपेक्षा पनि राख्छौँ। यहाँ जस्तो लेखकबाट अझै कृतिहरू आउनुपर्छ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। आजको बसाइमा लामो समयदेखि साहित्यमा कलम चलाउँदै आउनुभएकी साहित्यकार क्रान्ति पराजुलीज्यू रहनुभयो र अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै भक्तपुरबाट जोडिनु भएकी क्रान्ति पराजुलीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।